चाहिँ विवादै थियो। विवाद भइसकेपछि यो के हो त भनेर यकिन गर्नको लागि चाहिँ विभिन्न सम्बद्ध निकायहरूसँग छलफल भएको छ मन्त्रालयमा।
हजुर हजुर हजुर
त्यो सम्बद्ध निकायसँग छलफल भएर अहिले भर्खर नगर विकासका सरहरू यहीँ हुनुहुन्छ।
हजुर
21 साल, त्यसपछि 65 साल र हालको अवस्था हेरेर खोलाको डिमार्केसन के हो त, त्यो चाहिँ वैज्ञानिक रूपले नापी नक्सा हेरेर नापी नक्सामा जे हुनुपर्ने हो त्यही नै गर्नको लागि चाहिँ यो चाहिँ खोलाको डिमार्केसन गरेर वाल लगाउन खोजेको।
हजुर हजुर
यसमा कानुनी तर्फबाट चाहिँ अगाडि बढेको अवस्था हो र कसैले मेरो तेरो अथवा यो हुन्छ हुँदैन भन्दा पनि कानुनी कुरा र यो प्राविधिक विषय हो।
हजुर।
त्यस कारणले गर्दाखेरि यहाँ अवरोध हुने कुरा पनि भएन र यो पर्खाल यसरी नै लाग्छ। यसमा कुनै किसिमको दायाँ हुने अवस्था छ नि पर्खाल लाग्छ र म यही अनुगमन गर्न आएको हो।
जस्तै अहिले यहाँनिर यात्रा गर्दै गर्दा हामीले पनि यहाँ यो दृश्य देख्यौँ। जस्तै यहाँभन्दा तलतिर अलिक ठुलो छ खोला, यहाँभन्दा माथितिर अलिक ठुलो छ, तर यो बिचमा चाहिँ सानो भइरहँदाखेरि यहाँका स्थानीय सोह्रले र तारकेश्वर 11को भनाइ चाहिँ के छ?
यस्तो हो, अब जसको जे भनाइ भए पनि मेन प्राविधिक कुरा नै हो।
हजुर
अब प्राविधिक कुरा चाहिँ छुट्याउने भनेको प्राविधिकले हो, नापीले छुट्याउने कुरा भयो, सम्बन्धित निकायले छुट्याउने कुरा भयो।
हजुर
त्यस कारणले गर्दाखेरि खोलाको चाहिँ पर्खाल कसले चाहिँ ओभरल्यापिङ गरेको छ त, कुरा त्यहाँनिर हो नि।
हजुर
खोलो त सबै ठाउँमा एक नास त हुँदैन, खोलो भने त्यही प्रकृतिको हुन्छ। त्यस कारणले जहाँ ओभरल्यापिङ भएको छ त्यो हट्नु पऱ्यो, जहाँ चाहिँ खोला चाहिँ नहुनु पर्ने ठाउँमा चाहिँ यता आएको छ त्यसलाई चाहिँ डिमार्केसन गरेर चाहिँ वाल लगाइदिएछ।
हजुर।
त्यस कारणले यो कसैलाई केही भन्दा पनि कानुनी हिसाबले नै कुरा हो, यता र त्यताको कुरा भएन। कानुनले जे भन्छ, नियमले जे भन्छ त्यही विषयमा चाहिँ कुरा हुन्छ। र यस विषयमा चाहिँ थप प्राविधिक रूपले चाहिँ स्पष्ट पार्नको लागि चाहिँ हाम्रो नगर विकासका सर पनि हुन्छ।
सर थोरै राजु सरलाई थोरै कुरा, जस्तै हजुर जुनसुकै फिल्डमा पुग्दा कागजपत्रहरू बोकेर हातमा लिएर सहमतिहरू बोकेर आउनुहुन्थ्यो, आज त्यो हजुरसँग केही छ कि छैन?
प्राविधिक कुरा छ होइन, यहाँ प्राविधिक जो सम्बन्ध निकाय हुन्छ यहीँ हुनुहुन्छ त, यहाँ भइसकेपछि उहाँ आफै फिल्डमा हुनुहुन्छ, केही कन्फ्युजन भयो भने सोध्नुभयो हुन्छ।
ए ल ठिक छ, ठिक छ। हजुरलाई एउटा मात्रै क्वेसन छ, जहाँ कि अहिलेसम्म काठमाडौँको चाहिँ प्रहरी प्रमुख राजनाथ पाण्डे र काठमाडौँका मेयर बालेन शाहप्रति कसैले पनि नकारात्मक टिप्पणी र नराम्रो गरेको सुनिएको थिएन, आज हजुरकै अगाडि हजुरलाई मुर्दाबादको नारा लगाइयो, यसलाई कसरी हेर्नु भएको छ?
हस्, होइन, हामी सामान्य तरिकाले लिन्छौँ। कसैलाई केही कुरा चित्त बुझ्दैन भनेदेखि उहाँले भन्ने कुरा आफ्नो प्रजातान्त्रिक चाहिँ हक प्रयोग गर्ने कुरा रह्यो। तर हामी निरन्तर रूपमा चाहिँ नियम र कानुनभन्दा बाहिर जाँदैनौँ, नियम नै हो। हामी नियम र कानुनलाई शिरमा राखेर अगाडि बढ्छौँ। यस्ता सानातिना कुरा भइ नै हाल्छ, हामी सामान्य लिन्छौँ, केही पनि हुँदैन, यस्तो केही पनि होइन, बढ्छ।
यसमा आत्मबलमा ठेस पुगेको छैन नि हजुरको? केही पनि हुँदैन, यो काम अगाडि बढ्छ। ल थोरै सरसित, सर नमस्कार।
धन्यवाद।
हजुर सरको परिचय?
नमस्ते हजुर, म उपत्यका विकास प्राधिकरणको कर्मचारी जनार्दन लामिछाने।
यस सर।
हजुर।
हामीले चाहिँ के भयो भने यहाँ हाम्रो प्राविधिक टोलीहरूबाट नापजाप गरेर 2022 सालको नक्सालाई चाहिँ मध्यनजर राखेर 2065 साल र हालसाबी भएको नक्सालाई तिनैवटा नक्सालाई भिडाउँदाखेरि यहाँ उतापट्टि भएको घरहरूमा हरेक कितामा यो किताबबाट यति मिटर, यो किताबबाट यति मिटर, यो किताबबाट यति मिटर उता सर्छ, खोलो त यति मिटर उताबाट चाहिँ बग्छ भनेर स्थानीय नापी कार्यालयबाट सबै डाटा निकालेर मन्त्री परिषद र सचिव स्तरीय निर्णयबाट यो वाल लगाउन सुरु गरिएको हो। म यताको मान्छे पनि चिन्दिनँ, उताको मान्छे पनि चिन्दिनँ, म कसैलाई चिन्दिनँ।
कसैलाई चिन्नुहुन्न?
हामीले चिन्ने हेर्ने भनेको नक्सालाई हेरेर नक्सालाई मध्यनजर राखेर चाहिँ हामीले काम गराउन सुरु गरेको हो।
गुड मर्निङ। म तारकेश्वरमा छु, पर्खाल विवादमा
काम गर्दाखेरि सहज वातावरण तरिकाले हुन्छ गर्नुहोस् भनेर सायद
ट्राफिक नै छ हाम्रो टोली। म भन्नु ट्राफिक
विश्वमा कुनै पनि ठाउँमा त्यो अवस्था हुँदैन होला। विवाद त हुन्छ नै, विवादको बावजुद पनि हामी यो काम चाहिँ सम्पन्न गरेर माथिबाट आएको वालको उसमा लिएर गएर जोड्ने तर्खरमा छौँ।
थोरै चाहिँ सरसर्ती बाहिर स्थानीयले अथवा सर्वसाधारणले हेर्दाखेरि खोला चाहिँ यहाँनिर अलिकति चाहिँ बढी यतापट्टि जग्गा च्यापिएको जस्तो देखिन्छ नि, यो के?
जग्गा च्यापेको होइन, 22 सालको नापीमा खोला उतापट्टिबाट घुमेको रहेछ, तलबाट चाहिँ आफूले घर छोडेर जग्गा छोडेर घर बनाउनु भयो, खोलाको माप भागलाई नलिकन
मेट्रोमा मेरो
हजुर
यो जुन 4-5वटा घरहरूको चाहिँ खोला उताबाट बगेको घुमेको देखियो 22 सालको नापी अनुसार है। अहिले हालसाबिङमा त खोला यथास्थितिमा जुन चिज जहाँबाट बगेको छ, जुन चिज जहाँ यथावत छ त्यसलाई नै हालसाबी गरिदियो नापी नक्साले।
उसलाई दर्शन
हजुर।
अब कुनै बेला यो जग्गा यो वाल उतापट्टिको वाल लगाउने बेलामा सर्वोच्च अदालतबाट स्टे अर्डर पनि आएको थियो। स्टे अर्डर आउँदा आउँदै पनि तारकेश्वर नगरपालिकाले उतापट्टि वाल लगाइदिनु भयो, नलगाउनु यथास्थितिमा छोडिदिनु भन्दा भन्दै पनि मैले हिजो अब काम सुरु गराउँदाखेरि हाम्रो अफिसबाट पत्र उहाँहरूलाई काम सुरु गराउँदाखेरि पत्र चाहियो, अझ मैले बन्द गर्ने बेलामा पनि त पत्र चाहिएला नि त।
जुन कुरा सुरु गर्नुभन्दा अगाडि पत्र आइसकेपछि मात्रै काम सुरु भयो भने टोली फिर्ता गर्ने बेलामा पनि पत्र चाहिएला भनेर मैले हाम्रो 11 नम्बरको वडा अध्यक्षज्यूसँग त्यो प्रस्ताव राख्दाखेरि मसँग हिजो हल्का वाद विवाद भएको थियो। अब यो वाद विवाद त भइ नै रहन्छ, यो सामान्य कुराहरू हो। यो वाद विवाद हुँदा हुँदै पनि हामी काम चाहिँ अगाडि बढाउँछौँ।
भने पछाडि हजुरहरूको चाहिँ उताको पारी वार्ड नम्बर 11 र यहाँ 16को बिच चाहिँ लिखित समझदारी केही भएको छैन?
होइन, लिखित अब कुनै पनि समन्वय त अब यतापट्टिको उतापट्टिको काम गर्दा यतासँग समन्वय नभइसकेपछि यतापट्टि काम गर्दा उतासँग समन्वय त 16 नम्बर वडाले नगर्ला नि त।
महानगरले खोला चाहिँ कता खोज्छ?
महानगर भन्दा पनि हाम्रो उपत्यका विकास प्राधिकरणले नक्साको आधारमा हेर्दाखेरि खोला जुन अहिले उयो लगाइराखेको वालबाट बढीमा 4.5 मिटरदेखि 4 मिटरसम्मको भाग चाहिँ उताबाट युटर्नमा हल्का युटर्नमा घुम्छ।
तारकेश्वर नगरपालिकाले त हामी यो वाल भत्काउँछौँ भनिरहेको छ नगरपालिका।
ठिक छ, अब कुनै पनि निकायले पुरै प्रमाण पुऱ्याएर आयो भने त भत्काउनु पाइयो नि त। यो कुनै ढुङ्गाको वाल हो, भत्किँदै नभत्किने हिसाबले लगाइएको वाल पनि होइन। अनि कसैलाई चित्त बुझेन, सप्रमाणसहित आउनुहुन्छ भने उहाँहरूको पनि अधिकार क्षेत्रभित्रको कुरा हो, भत्काउनु पाउनुहुन्छ।
अनि हजुरहरू लगाउँदै जाने उहाँहरू भत्काउँदै जाने गरेर त कहिले चाहिँ यो सुध्रिन्छ त?
अनि त्यसको निर्णय दिने निकाय त छ नि त, हरेक निकायहरू छन्, गृह मन्त्रालय होला, सिडिओ कार्यालय होला, सहरी विकास मन्त्रालय होला, त्यो माताहतमा बसेर काम गर्ने उपत्यका विकास प्राधिकरण होला, होइन? उहाँहरूले पनि कुनै पनि निकायमा गएर कुनै पनि काम कुनै पनि व्यक्तिले मुद्दा हाल्दाखेरि आफूलाई पनि अप्ठ्यारो नपर्ने हिसाबले त काम गरिराख्नु भएको छ नि त।
यहाँ भोलि अप्रिय घटना नघट्नको लागि तपाईँहरू वार्ता गरेर यो काम अगाडि बढाउँदा के हुन्छ सर?
वार्ता गर्नलाई अब उहाँहरूले भन्नुहुन्छ यतापट्टिको घर पुरै पऱ्यो भने उहाँ सहमति, अनि आफ्नो जग्गा पऱ्यो भने चाहिँ विमति, त्यस्तो पनि हुन्छ। कुनै
यहाँ त एउटा आरोप पनि छ, कता यहाँ ठेकदारको घर छ, त्यो घर चाहिँ जोगाउनुलाई मात्रै यो चाहिँ सहरी विकास यस्तो चाहिँ भन्ने कुरा आयो है सरहरू।
ठेकेदारको घरको कुरो होइन, ठेकेदारको घरको कुरा होइन, उतापट्टिको एउटा पिच बाटो छ, त्यहाँबाट 112 मिटर हामी यता आउनुपर्ने हुन्छ होइन, 112 फिट। अहिले हामीले वाल 109 फिटमा लगाएका छौँ, 3 फिट त उहाँको जग्गा लाल पूर्जावाला जग्गा अझ खोलापट्टि नै छिरेको भन्ने नक्साले देखाएको है, मैले बोलेको होइन यो। हामीले नाप्दाखेरि 109 फिटमा चाहिँ वाल हालिराखेको छ।
हस् सर, धन्यवाद सर। ल ठेकेदार।
thank you सबै साथीहरूलाई।
मान्छे नै बोलाउँछु, मालपोतको मान्छे पनि बोलाउँछु।
अब नगर विकासमा हुनुहुन्छ नि यहाँ,
नगर होइन केबिडीको चाहिँ अब सुभाष दाई नै आउनु पऱ्यो, सुभाष दाई नै आएर कुरा गरेपछि फाइनल हुन्छ। जबरजस्ती गर्दा त्यसलाई द्वन्द्व सिर्जित किन गराउने? मेरो त कुरा चाहिँ के नियम कानुन, कानुन सम्बद्ध हुन्छ, कानुन सम्बद्ध हुन्छ।
जे हुन्छ नियम कानुन अनुसार हुन्छ। एकदम।
केबिडीको पनि काम कर्तव्य अधिकारभित्र रहन्छ, स्थानीय सरकारलाई समन्वय त गर्नुपर्ने यार। यो एक आपसमा एउटा चाहिँ विवाद गर्न चाहिँ लफडा गर्ने जरुरत छैन। केबिडीको चाहिँ ऐन 2075लाई टेकेर त्यसको काम के हो, काठमाडौँ उपत्यका विकास प्राधिकरणको काम के हो, कर्तव्य के हो र अधिकार के हो, सहमति के हो, छलफलको लागि भनेर अर्को चाहिँ छलफलमा बस्ने भनेर कुरा निर्णय गरेको कुरा आज त काम त सुरु गरिसक्यो।
मन्त्रालयमा अस्ति सहमति भइसक्यो
पब्लिक त आक्रोश हुने स्वाभाविकै हो, चाहे यहाँको पब्लिक होस् चाहे त्यहाँको पब्लिक, पब्लिक त पब्लिकै हो नि यार। पब्लिकभन्दा ठुलो त हामी होइन, त्यही पब्लिकले गर्दा हामी यो ठाउँमा छौँ। त्यही हिसाबले अगाडि बढ्ने कुरा मात्रै है त।
हुन्छ,
ल ल चल thank you so much. अहिले केही समय छलफलबाट फल निकालेर निर्णय गरौँ होइन। ल।